Hello friends, welcome to our CTEVT Education. आज साथीहरू हामीहरू के छौँ, सिटिइभिटीको थर्ड सेमेस्टर म्याथमेटिक्स थर्डबाट इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु। जुन कि यो क्वेसन तपाईँहरूको क्वेसन ब्याङ्कमा हेर्नुहुन्छ भने हरेक इयर भने सोध्ने गरिन्छ यस्तो क्वेसन। जुन यो क्वेसन जुन छ होमोजेनियस डिफरेन्सियल इक्वेसनबाट क्वेसन रहेछ। जस्तै गरी तपाईँहरू क्वेसन पनि हेर्न सक्नुहुन्छ, जस्तै गरी 79मा यो क्वेसन ब्याङ्कको थर्ड सेमेस्टरको जस्तै 79को रेगुलर ब्याक छ यो क्वेसन। यो क्वेसनको क्वेसन नम्बर कतिमा छ, क्वेसन नम्बर 5मा हेर्नु, solve the homogeneous differential equation dy upon dx equal to x square upon के छ, x square upon x cube plus y cube। यो कति मार्क्सको रहेछ, 5 मार्क्समा सोधेको क्वेसन। यो क्वेसन धेरैचोटि सोधेको क्वेसन, तपाईँहरू एकचोटि क्वेसन पल्टाएर हेर्नु, क्वेसनमा पल्टाएर हेर्नु, यस्तो खालको क्वेसन तपाईँहरू सोधेको पाइन गरिन्छ यस्तो। त साथीहरू यहाँ हेर्नु, आज हामी साथीहरू यो सोल्युसन गर्छौँ। त सोल्युसन गर्नुभन्दा अगाडि च्यानलमा आउनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला, पढ्ने साथीहरू पनि सेयर गरिदिनु होला। त साथीहरू यहाँ हेर्नु, हामी के छ, हामीले क्वेसनले दिएको यति हो, यो इक्वेसन यो हाम्रो क्वेसनले दिएको छ, यसबाट हामी सोल्युसन सोल्भ मात्रै गर्न भनिरहेको छ। के भनिरहेको छ, सोल्भ गर्न भनिन्छ, तर केमा होमोजेनियस डिफरेन्सियल इक्वेसन छ त्यो। यहाँ हेर्नु, यो क्वेसनमा के गर्नुपर्छ, यदि हाम्रो होमोजेनियस डिफरेन्सियल इक्वेसन भन्छ भने एउटा लेट गर्नुपर्छ, एउटा जुन हुन्छ पुट गर्नुपर्छ, जुनको पुट हुन्छ, जस्तै पुट एउटा पुट भ्यालु गर्नुपर्छ y equal to भिएक्स भन्ने, ठिक छ नि। यो पुट गर्नु नै पर्छ यदि होमोजेनियस डिफरेन्सियल इक्वेसन भन्छ भने, ठिक छ नि। यसमा y equal to sorry भिएक्स गर्नुपर्छ, y equal to भिएक्स गर्नुपर्छ। यसलाई के गर्नुपर्छ, त्यसपछि डिफ्रेन्टियल गर्नुपर्छ, जस्तै डिफ्रेन्टियल विथ केसँग, विथ रेस्पेक्ट टु एक्ससँग, ठिक छ। यसलाई के गर्नुपर्छ, डिफ्रेन्टियल विथ रेस्पेक्ट टु एक्ससँग गर्नुपर्छ। र यहाँ के हुन्छ, डिवाई अपन डिएक्स हुन्छ, र त्यसपछि भिएक्स छ, त यहाँ के छ, डिभिएक्स अपन डिएक्स। यो जुन छ युभी, एउटा युभी वाला फर्मुला तपाईँहरू पढ्नुभयो होला होइन। यस्तै यो इन्टुमा छ भने युभी वाला फर्मुला पढ्नुभयो होला। के छ फर्मुला यसको, जस्तै यहाँ फर्स्ट के हुन्छ, भी जस्तै छ नि यु भयो, अनि डिएक्स हुन्छ अपन डिएक्स हुन्छ, त्यसपछि प्लस हुन्छ, यो अगाडि आउँछ, यानि कि भिडियु अपन डिएक्स हुन्छ। जस्तै भी मानो, यो मानो यु हो भने यो भी हो, यो फर्मुला पढ्नुभयो होला होइन। You भी you डिभी अपन डिएक्स, जस्तै यु डिभी यो छ नि, यो भयो यु, त्यो you डिभी अपन डिएक्स भयो, त्यसपछि भी डिभी अपन डिएक्स, जस्तै भी डियु, यो भी भयो, यो यु भयो फर्मुला हिसाबले, ठिक छ नि। त्यसै गरी यो भी भयो भने भी डियु भनेको भी छ यहाँ, त्यसपछि डिएक्स भनेको डिएक्स नै हो, यति भयो होइन। त्यसपछि यहाँ हेर्नु, के छ, dy upon dx equal to यो डिएक्स डिएक्स के हुन्छ, 1 हुन्छ यसको, त यो के हुन्छ, भी प्लस डिएक्स अपन डिएक्स के हुन्छ, यसको भ्यालु 1 हुन्छ होइन, तपाईँहरू पढ्नुभयो होला, भी हुन्छ। अनि त्यसपछि यो सरी यो जस्ताको त्यस्तै, यानि कि यक्स डिभी अपन डिएक्स, यति आयो भ्यालु होइन। र यति आयो भने अब के गर्नुपर्छ, यो जुन डिभी यो भ्यालु जुन आएको छ dv upon dx dy sorry dy upon dx equal to v plus x dv upon dx जुन आएछ यति भ्यालु, यो जुन डिवाई डिएक्स छ यसलाई के गर्छु, यसमा गएर पुट गर्छु, जुन अगाडि इक्वेसन दिएको छ नि यो इक्वेसनमा गएर के गर्छु, पुट गर्छु। अनि भ्यालु यहाँ डिवाई अपन डिएक्सको ठाउँमा के राख्छु, v plus x dv upon dx, ठिक छ। यहाँ लेख्नु v plus x dv upon dx, कहाँ यहाँ यो जुन हाम्रो इक्वेसन दिएको छ अगाडि यो इक्वेसनमा राखेको भ्यालु र इक्वल टु त्यसपछि के छ, x square upon sorry x square y upon x cube plus y cube। तर यहाँ के पुट गर्छौँ हामी, y equal to भिएक्स पुट गर्छौँ भने यहाँ के हुन्छ, v equal to y equal to भिएक्स छ भने भी इक्वल टु के हुन्छ, y by x हुन्छ। यो पनि तपाईँहरू राख्नु अगाडि काम लाग्छ। र यहाँ हेर्नु, जहाँ जहाँ छ नि y, y जहाँ जहाँ छ यो y, वाइको ठाउँमा के राख्छु, भिएक्स राख्छु। यहाँ जस्तै y कहाँ कहाँ छ, एउटा y यहाँ छ, एउटा y यहाँ छ भने यहाँ के राख्छु, वाइको सट्टामा के पुट गर्छु, भिएक्स पुट गर्छु, ठिक छ। अगाडि जुन हामी पुट गरेको भ्यालु हुन्छ नि त्यो राख्छु, यो साइडको सेम टु सेम हुन्छ होइन, equal to x square x square नै हुन्छ। वाइको ठाउँमा के राख्छौँ, भिएक्स, यहाँ छ नि भिएक्स, वाइको ठाउँमा के राख्छौँ, भिएक्स राख्छौँ, एक अपन एक्स क्युब एक्स क्युब नै हो, र वाइ क्युबको ठाउँमा के राख्छु, फेरि भिएक्स राख्छु, भिएक्सको के भयो, क्युब भयो, भिएक्स क्युब भयो। अब यसलाई सोल्युसन गर्छु, यसलाई सोल्भ गर्छु भने के आउँछ, V plus x dv upon dx equal to यो एक्स एक्स, सरी हेर्नु, यो जुन एक्स एक्स र एक्स स्क्वायर छ यो के हुन्छ? एक्स क्यू हुन्छ। भी एक्स क्यू अपन यहाँ पनि दुवैको क्यू हो भने भी क्यू एक्स क्यू हो, भी क्यू पनि क्यू हो, एक्स क्यू पनि को, एक्स क्यू पनि के हो? क्यू हो। यदि x cube x cube common लिन्छौँ भने यहाँ के बाँकी हुन्छ? यो एक्स क्यू ठाउँमा 1 बाँकी हुन्छ प्लस यो भी क्यू हुन्छ हैन, यहाँ भी क्यू हुन्छ र यो एक्स क्यू एक्स क्यू के हुन्छ? क्यान्सल हुन्छ। यहाँसम्म कन्फ्युज हुनु है, एक्स क्यू क्यान्सल हुन्छ। त्यसपछि हेर्नु, त्यसमा यहाँ गर्दैछु, हेर्नु यहाँ के छ, यो क्यान्सल भयो र त्यसपछि हेर्नु भी इक्वल के बाँकी छ, यहाँ के बाँकी छ, यो भीलाई के गर्ने? यो साइड गरिदिने, किनभने हामीले डिभी अपन डिएक्स यहाँ राख्नु छैन, यो भीलाई के गरिदिने? यो साइड लग्ने। यहाँ जस्तै यहाँ के छ बाँकी? यक्स डिभी अपन डिएक्स छ बाँकी र यो भीलाई के गर्छ? यो साइड लग्छ भने पहिला यो लेख्छ यहाँ भी, यहाँ के बाँकी छ? V upon 1 plus V cube, V upon 1 plus V cube र भीलाई यो साइड लाग्दाखेरि माइनसमा जान्छ होइन। यो जुन भी छ हाम्रो प्लसमा छ भी र यो इक्वल टुको यो साइड जान्छ भने के हुन्छ? माइनसमा आउँछ। यही माइनस हामी यो साइड गरेको छैन। X dv upon dx equal to V 1 plus V cube minus V, ठिक छ। त्यसपछि यहाँ अब यक्स डिभी अपन डिएक्स हुन्छ र यहाँ के गर्ने? एलसिएम लग्ने र यसलाई सोल्युसन गर्ने यतिलाई, ठिक छ। यहाँ एलसिएम लग्ने भने के हुन्छ? यो जुन छ योसँग मल्टिप्लाई हुन्छ होइन, योसँग मल्टिप्लाई हुन्छ भने के हुन्छ? भी वान भी हुन्छ र प्लस प्लस माइनस के हुन्छ? माइनस हुन्छ, यहाँ भी फोर हुन्छ। बुझ्नु भने कसरी एलसिएम गर्नुभयो? यो जुन छ यो पुरै पार्टलाई यो मल्टिप्लाई गरिदियो, त्यसपछि यसको एलसिएम कति आउँछ? 1 प्लस भी क्यू। यसलाई सोल्युसन गरेपछि यति आउँछ। तपाईँहरू गर्नु होला रफमा, यतिलाई सोल्युसन गर्नु यति आउँछ, ठिक छ। यो भी के भयो? क्यान्सल भयो र के बाँकी छ हामीसँग? यक्स डिभी अपन डिएक्स छ र यहाँ इक्वल टु माइनस भीको पावर 4 अपन 1 प्लस भी क्यू छ। यति छ हाम्रो क्वेसन, यसले यति बाँकी छ। र अब यसलाई के गर्ने? अब यसलाई मिलाउने, एक्स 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 एक्सलाई एक ठाउँमा, वाइ वाइलाई एक ठाउँमा लग्ने। जस्तै यहाँ भिभी छ नि, भी यहाँ पनि भी छ, त्यो डिभी छ नि, डिभी के गर्ने? भी भीको एक साइड लग्ने। जस्तै यो साइड आउँछ भने 1 प्लस भी क्यू, यो भी पनि आउँछ भने भी फोर इक्वल टु यो यक्स तल जान्छ, यो माथि आउँछ, यानि कि डिएक्स अपन यक्स, यो माइनसको माइनस छ, ठिक छ नि। चाहे माइनस यो साइड लेख्नु यो साइड लेख्नु कुनै फरक पर्दैन, माइनसको माइनस हुन्छ, ठिक छ नि। ल 1 प्लस भी क्यू अपन भी फोर भयो। यो के कसरी आयो भने थाहा छ नि। एउटा अझै पनि यहाँ के छुट्यो भने डिभी छ, डिभी पनि छ यहाँ बाँकी, यो डिभी छ नि, यो डिभी छ। त्यसै कारणले यो डिभी भएको कारणले यो साइड के गर्यो? भी भीको टर्म ल्यायो अनि यक्सको यक्सको टर्म के गर्यो? इक्वल टुको त्यो पल्ट, यानि कि इक्वल टुको त्यो साइड लग्यो, ठिक छ नि। त्यसपछि हेर्नु अब के गर्छु भने 1 बाई भी यसलाई बेग्ला बेग्लै गरिदिने, 1 बाई भी फोर प्लस र हेर्नु यति जुन छ हाम्रो यसलाई चाहिँ बेग्ला बेग्लै यसलाई छुट्याउँछौँ भने प्लसको साइन के गर्छौँ? यसलाई छुट्याउँछौँ भने के आउँछ? 1 बाई भी फोर त आउँछ, तर यहाँ भी क्यू अपन भी फोर छ, भी क्यू अपन भी फोरलाई भी क्यू भी क्यू कटेर के हुन्छ? 1 बाई भी हुन्छ बाँकी। यसलाई सोल्युसन गर्नु तपाईँ रफमा यति आउँछ, 1 बाई भी हुन्छ बाँकी। यहाँ के हुन्छ? डिभी छ र माइनस डिएक्स अपन यक्स छ, यति छ, ठिक छ। त्यसपछि यहाँ के हुन्छ? यो जुन डिएक्स अपन यक्स यसलाई के गर्दैन? इक्वल टु यो साइड लग्ने होइन, 1 by V four, 1 by V four plus 1 by V four plus 1 by V, 1 by भीको dv plus dx upon x equal to के भयो? 0 भयो। यति छ, ठिक छ। त्यसपछि यसलाई के गर्ने? त्यसपछि के गर्ने? यसलाई के गर्ने? 1 बाई फोर भी फोरलाई डिभी छ, यहाँ के गर्ने? यसको डिफ्रेन्सियल गरेर कति हुन्छ भ्यालु त्यो लेख्ने र यसको पनि डिफ्रेन्सियल गर्ने, त्यसपछि कति हुन्छ त्यो लेख्ने। त्यो कसरी डिफ्रेन्सियल गर्ने भने तपाईँहरू पढ्नुभयो होला होइन, पढ्नु भयो होला, के पढ्नुभयो होला भने 1 बाई भी फोरको डिभी छ होइन, 1 बाई भी फोरको डिभी छ भने यहाँ के हुन्छ? भी माइनस फोर, के छ? भीको युनिभर्समा फोर छ भने यहाँ डिभी के हुन्छ? यसको भ्यालु के हुन्छ भने यसको डेरिभेटिभ तपाईँहरू गर्नुहुन्छ भने four, sorry V minus four, V minus four plus के हुन्छ? 1 हुन्छ। डेरिभेटिभ सिम्पल डेरिभेटिभ हो, यो त पढ्नुभयो होला। V minus four plus 1 upon यो जति हुन्छ त्यतिको भ्यालु के हुन्छ? यसको तल हुन्छ, यस्तो डेरिभेटिभ, यो त सिम्पल होइन। भी के हुन्छ? माइनस थ्री हुन्छ, माइनस थ्री हुन्छ, यति हुन्छ हैन। अनि यसलाई तल गर्छ भने 1 अपन माइनस थ्री भीको पावर थ्री यति हुन्छ, ठिक छ। त्यसपछि हेर्नु, 1 बाई भी फोर छ, 1 बाई भी फोरको यति आउँछ हैन। यसको डेरिभेटिभ 1 बाई थ्री भी क्यू माइनस हुन्छ, 1 बाई थ्री भी क्यू यति आउँछ यसको डेरिभेटिभ। त्यसपछि अर्को टर्म छ 1 बाई भी, 1 बाई भीको डिभी गर्छ भने हेर्नु, 1 बाई भीको डिभी गर्छ भने कति आउँछ यसको? यदि हाम्रो यस्तो हुन्छ भने 1 बाई भी अपनमा हुन्छ भने यसै डाइरेक्ट एलएन भी गर्छौँ। यो तपाईँहरू यादै गर्नुपर्छ। तपाईँहरू के छ पढ्नु पर्ने भयो होला हैन। लगमा एलएन अपन भी हुन्छ यसको। 1 बाई भी छ डिभी छ भने जस्तै 1 by x upon d 1 by x into dx छ भने के हुन्छ? एलएन एक्स हुन्छ, एलएन एक्स हुन्छ। 1 बाई एक्स इन्टु डिएक्स छ भने एलएन एक्स हुन्छ भने 1 बाई भी डिएक्स छ भने के हुन्छ? एलएन भी हुन्छ, ठिक छ। यति भयो। त्यस्तै गरी अर्को टर्म के छ? Dx upon x, dx upon x छ भने यो पनि सेम त्यस्तै छ, यो पनि सेमको त्यस्तै छ भने डिएक्स अपन एक्स छ भने यो पनि के हुन्छ? Ln upon sorry ln x हुन्छ। यस्तै छ, सेम यस्तै छैन, एलएन एक्स हुन्छ, सेम हो। अब हेर्नु, अन्त यसलाई के गर्ने? यसलाई छुट्याइदिने पहिला, ठिक छ नि। 1 by v four plus 1 by v छ भने यसलाई के गरिदिने? यहाँ हेर्नु, यहाँबाट 1 बाई भी फोर डिभी गरिदिने प्लस 1 बाई भी डिभी गरिदिने, त्यसपछि प्लस डिएक्स अपन एक्स गरिदिने इक्वल टु 0। केही गरेको छैन, यो जुन डिभी छ डिभीलाई दुवैमा मल्टिप्लाई गरेको छु अनि डिएक्स अपन डिएक्स चाहिँ छँदैछ। अब हेर्नु यहाँ आयो होइन, सरी हेर्नु हामी यहाँ आयो। अब यहाँबाट के गरिदिने? यो जुन भ्यालु छ हामी अगाडि यहाँ थाहा छ नि यति हुन्छ यसको, हामी डाइरेक्ट यहाँ लेख्छौँ, ठिक छ नि। तपाईँहरू गर्नु होला, एकचोटि रफमा पनि गरेर हेर्नु होला, यति नै आउँछ। माइनस थ्री थ्री भी क्यू अनि minus three v cube plus one by भीको LN भी हुन्छ, ln v plus dx upon एक्सको ln x, ln x equal to 0 यति हुन्छ। अब हेर्नु 1 बाई माइनस थ्री भी क्यू छ प्लस अब यो जुन भी एक्स छ भने एलएन के हुन्छ इन्टुमा भी इन्टु एक्स हुन्छ इक्वल टु 0। अब भी इन्टु एक्स कसरी भयो तपाईँलाई थाहा छ होला। के थाहा छ भने यदि एलएन इन्टुमा छ भने भी इन्टु एक्स छ भने यसको के हुन्छ? Ln v plus ln x। यदि एलएन मल्टिप्लाई यानि कि डिभाइडमा छ भने भी अपन एक्स छ भने into ln v minus ln x। यदि माइनस छ भने डिभाइड हुन्छ, यदि प्लस छ भने इन्टु प्लाईमा जान्छ, ठिक छ, मल्टिप्लाईमा जान्छ। यहाँ एलएन भी इन्टु एक्स कसरी आयो? यसरी जुन फर्मुला छ हामीले पढेको जुन टर्म छ त्यो अनुसार हामी यो भी इन्टु एक्स गरेको, ठिक छ। त्यसपछि हेर्नु, यहाँ हेर्नु, यहाँ के छ? प्लस प्लस यो सी पनि हुन्छ, डेरिभेटिभ गर्छ भने के हुन्छ? सी पनि आउँछ, यहाँ सी हुन्छ। 1 बाई सी बाई थ्री गर्छ, थ्री किन गर्छ भने अगाडि थ्री आएको छ, यसलाई हटाउनको लागि C by three constant value, यसलाई जे पनि लेख्न पाइन्छ, सी तर सी हुनु पऱ्यो होइन। सी अपन थ्री गर्छौँ, यो के छ? प्लस छ, सी अपन थ्री यहाँ पनि हुन्छ, इक्वल टु 0 हुन्छ। यो छोडिसकेको सी प्लस सी अपन थ्री, थ्री किन गरेको बुझ्नु भने यो थ्री जुन छ नि, यो थ्रीलाई यो थ्री छ नि तल, त्यसै कारण यहाँ पनि थ्री गरेको यसलाई हटाउन लागि, ठिक छ। त यहाँ हेर्नु, त्यसपछि यो 1 by three, 1 by three के गर्छौँ? कमन लिन्छौँ यहाँबाट, ठिक छ। 1 बाई थ्री के गर्छौँ? कमन लिन्छौँ भने के आउँछ? 1 बाई थ्री कमन लिन्छौँ भने 1 minus 1 upon v cube plus three ln v into x plus c equal to 0। अब हेर्नु, यो यहाँको पनि सी गयो, यहाँको पनि थ्री, थ्री थ्री के भयो? कमन भयो। यहाँ थ्री छैन, यहाँ इन्टु गरिदिनु, डिभाइड थ्री गर्छ भने के हुन्छ? यहाँ थ्री डिभाइड थ्री भनेको वान हो, त्यो वान छ यहाँ केही छैन, त्यो यो थ्री कमन लियो भने के बाँकी छ? थ्री बाँकी छ, त्यही कारण त्यसै कारणले यहाँ थ्री छ, ठिक छ नि। अब यो थ्रीलाई इक्वल टु त्यो साइड गर्छ, जिरोमा गर्छ भने गुणा के हुन्छ? जिरो नै हुन्छ। त्यसै कारणले थ्री के गयो? यहाँबाट हटेर गयो। अब त्यसपछि अब हेर्नु, जुन कि मैले भनेको थिएँ तपाईँलाई, हेर्नु पहिला यो लेखिदिनुहोस्, एक स्टेप यो लेखिदिनु, v cube 1 by v cube plus three ln x v plus c equal to 0। X v vx के हुँदैन, यो मल्टिप्लाईमा जुन एक्स भी भिएक्स लेख्न पाइन्छ, यहाँ उल्टो भयो, केही छैन, ठिक छ। एक्स भी छ प्लस सी छ, यति भयो होइन। त्यसपछि हेर्नु, म तपाईँहरूले के भनेको थिएँ एउटा अगाडि, v equal to y by x, यो पनि हेर्नुलाई मैले अगाडि भनेको के भनेको v equal to y by x पनि हुन्छ। जस्तै y equal to vx हामी पुट गर्छौँ भने भी इक्वल टु के हुन्छ? वाइ छ, यो एक्स के हुन्छ? तल जान्छ, v equal to y by x हुन्छ, ठिक छ। र v equal to y by x हुन्छ भने भीको ठाउँमा के राखिदिने? Why by x राखिदिने। जहाँ जहाँ भी छ नि त्यहाँ चाहिँ के गरिदिने? Why by x राखिदिने। त माइनस वान बाई यहाँ भी छ त y by x, y by एक्सको whole cube plus three ln x v plus c equal to, sorry v यहाँ छ, भीको ठाउँमा पनि के राखिदिने? Y by x, y by x राखिदिने plus c equal to 0, यति हुन्छ होइन।
नाम अजीब है ना।
यहाँ हेर्नु one by y by x छ भने के हुन्छ? Y cube upon x cube plus यहाँ थ्री छ भने एलएन छ, एलएन छैन, एलएन अगाडि थ्री छ भने यसलाई पावरमा पनि थ्री लेख्न सकिन्छ, थ्री हटाएर यो लग रुलको हिसाबले, ठिक छ नि। एलएन यो एक्स एक्स क्यान्सल हुन्छ सबभन्दा पहिला होइन, अनि के हुन्छ? पावरमा थ्री हुन्छ भने why cube मात्रै छ, यहाँ वाइ मात्रै बाँकी छ भने यसको पावर के हुन्छ?
कथी करू तो बोखारो जाइ ना किछो।
Why cube हुन्छ, यति हुन्छ र plus c equal to 0 हुन्छ। त्यसपछि के हुन्छ? यो एक्स हुन्छ, यसलाई के गरिदिने? माथि गरिदिने। माथि गर्छ भने एक्स क्युब अपन, सरी हेर्नु, x cube upon y cube plus ln y cube plus c equal to 0, यति भयो।
फगुनिया जैसा
त्यसपछि यहाँ के गरिदिने? यो एक्स क्युब why cube छ नि, एक्स क्युब why cube यसलाई माइनसलाई यो साइड गरिदिने, प्लसमा आइहाल्छ।
बंद कर। वाईफाई बंद कर, हॉटस्पॉट बंद कर दे।
यहाँ हेर्नु, यहाँ के हुन्छ?
वाईफाई मोबाइल।
एलएन के बाँकी छ यहाँ? Ln y cube plus c equal to x cube upon y cube, यति हुन्छ यसको सोलुसन, यसको सोल्भ गर्ने यति हुन्छ। अनुसार यति गर्नु भने कति मार्क्स पाउनुहुन्छ तपाईँहरू? 5 मार्क्सको क्वेसन हो र पुरै 5 मार्क्स पाउनुहुन्छ। केही छ साथीहरू क्वेसनमा? क्वेसनमा केही छैन, अलिकति ट्रिक्स छ जुन कि तपाईँहरूलाई यदि हाम्रो, सरी हेर्नु, यदि हाम्रो होमोजेनियस डिफरेन्सियल इक्वेसन भन्छ भने, होमोजेनियस डिफरेन्सियल इक्वेसन भन्छ भने तपाईँहरूले सबभन्दा पहिला यो याद हुनु पर्यो, पुट गर्नुपर्छ y equal to vx, y equal to vx put गर्नुपर्छ। त्यसपछि त्यसको डेरिभेसन निकाल्नुपर्छ। डेरिभेसन निकालेर के गर्छ? त्यो डिवाई अपन डिएक्स जुन आउँछ त्यो यहाँ पुट गर्नुपर्छ, जुन इक्वेसन छ यसमा पुट गर्नुपर्छ। त्यसपछि पुट गरिसकेपछि यहाँ हेर्नु, यहाँ के गर्छ? पुट गरिसकेपछि त्यसपछि यसलाई के गरिदिने? यहाँ हेर्नु, भी क्यू छ नि, यसलाई वाइको ठाउँमा के गर्ने? भी क्यू भिएक्स राख्ने। भिएक्स कसो कहाँबाट राख्ने? जुन कि पुट गरेको छ नि y equal to vx, यो भिएक्स हामी यहीँ राख्ने, यो इक्वेसनमा भिएक्स राख्ने। त्यसपछि यो भिएक्स भिएक्स क्यान्सल हुन्छ। यसलाई सोलुसन गरेपछि यहाँसम्म आउनुहुन्छ। त्यसपछि यहाँ हेर्नु, त्यसपछि कहाँ प्रब्लम छ? यहाँ प्रब्लम छ तपाईँलाई। अब यहाँ के गरिदिने? वान बाई भी यसलाई छुट्याइदिने, one by v four plus one by v, one by v हुन्छ त्यहाँ, किनभने v cube upon v four कति हुन्छ? भी क्यू अपन भी फोर त वान बाई भी हुन्छ। डिभी छ, यसको डेरिभेटिभ गर्ने, यसको पनि डेरिभेटिभ गर्ने, यसको पनि डेरिभेटिभ गर्ने योसँग। त्यसपछि के आउँछ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले छुट्टा छुट्टै निकालिदिएछु, तपाईँहरू हेर्नु होला। यहाँ पनि यसको निकालिदिएछु बेग्लै, यसको निकाल्छु बेग्लै, यसको पनि निकाल्छु बेग्लै। त्यसपछि यसलाई के गर्छु? यो जुन छ यसमा के गर्दैछु? यसमा पुट गरिदिएको छु। यो जुन भ्यालु छ हाम्रो यो पुट गरेको छु। पुट गरेपछि यसलाई सोलुसन गर्दाखेरि के आउँछ भने हेर्नु, के आउँछ भने यस्तो आउँछ। र यसलाई हामी जुन लास्टको भ्यालु हुन्छ त्यो हाम्रो solution ln y cube plus c equal to x cube y cube हुन्छ। यति यसको सोल्भ हुन्छ, जुन हामीले क्वेसनले भनेको अनुसार हामी यो क्वेसन सोल्भ गरिसकेका छौँ। र साथीहरू आजको लागि यही भिडियो, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मको लागि हस्, धन्यवाद, टेक केयर।